हेलो हेलो, फेरि तपाईँलाई स्वागत छ। यो मेरो रेकर्डेड भिडियो, यो प्रत्यक्ष प्रसारण होइन। यसर्थ मलाई चाहेको खण्डमा म यसलाई सामाजिक सञ्जालमा हाल्नेछु र जहिले म हाल्नेछु तब तपाईँहरूले यसलाई सुन्न र देख्न पाउनुहुनेछ। अब खैर, अब धेरै भूमिका नबाँधिकन अब सन्दर्भतिरै केन्द्रित हौँ। आज भनेको अलिकति मैले पृथक विषयलाई यहाँ उठान गर्न लागेको छु। अब मैले अहिले भर्खर खाना खाएँ र खानामा माछा आज मैले रोजेँ। र अब यसको के भने यो भेजिटेरियन र नन भेजिटेरियन, अब नन भेज भर्सक त खाँदै नखानु भन्छ। अहिले अब हाम्रो समाज यति अब रोगी समाज छ। अहिले हामी हरेक क्षेत्रमा तपाईँको केमिकल मिसावट खाद्यान्न छ। अब केमिकल रहित खाद्यान्न अथवा खानेकुरा पाउनु धेरै गाह्रो छ। फलफुलदेखि लिएर हरेक कुरा चाहिँ तपाईँको यहाँनिर केमिकल मिश्रित खानेकुरा उपलब्ध छ विश्वभरि नै। यो पैसा कमाउने नाममा हामीले स्वास्थ्यलाई धेरै जटिल बिन्दुमा पुर्याउन खोजिरहेका छौँ र पुगेको पनि छ कति महानुभावहरूको, र कति पुग्ने सङ्घारमा छन्। यसर्थ अब हामीले यसबाट कसरी बच्ने भन्ने कुरा आज यो विश्वको प्रमुख विषय हो। हामीले यसमा चाहिँ केन्द्रित हुनुपर्छ। हामीलाई कसरी चाहिँ हामीले स्वास्थ्य बनाउने, स्वास्थ्य बनाउनुको निम्ति मिठो खाएर मात्रै हुँदैन, पैसा धेरै खर्च गरेर मात्रै हुँदैन, रोज्नु पर्यो, रोज्नु सक्नु पर्यो। क्वालिटी ओभर क्वान्टिटी, यसलाई हामीले प्राथमिकतामा राख्नु पर्यो। क्वालिटी ओभर क्वान्टिटी, सङ्ख्यामा भन्दा गुणस्तरमा हामीले केन्द्रित हुनु पर्यो। धेरै खाएर स्वास्थ्य होइन्छ भन्ने त्यो भ्रम, त्यो मिथ्या भ्रमबाट हामी बाहिर निक्लिनु पर्यो। तब मात्रै हामी भोलि स्वास्थ्य बन्न सक्छौँ। अब मैले आज माछा खाएँ, म भन्छु माछा यो ननभेज भर्सक कम मात्रामा खानु, सकिन्छ भने खाँदै नखानु। अब प्रोटिन कसरी गेन गर्ने त भन्ने कुरा पनि तपाईँहरूलाई आउँछ। अब त्यसको पनि एउटा म मापदण्ड, हरेक कुराको एउटा मापदण्ड हुन्छ नि, हरेक कुराको एउटा एक्सेप्सन भन्ने हुन्छ नि, अपवाद भन्ने हुन्छ नि हरेक चिजमा हो। त्यसलाई चाहिँ आधार मानौँ। त्यो के भने अब तपाईँको कुनै खेलकुदमा सरिक हुनुहुन्छ, तपाईँ अब एउटा एथलेटिक हो, एथलेटिक प्लेयर हो, तपाईँ खेलकुदमा तपाईँले आफूलाई सरिक बनाउनु भएको छ र तपाईँको क्षेत्र भनेको खेलकुद हो भने निसन्देह नै तपाईँले प्रोटिन आर्जन गर्नुको निम्ति ननभेज आइटम खानु सक्नुहुन्छ। तर अरू महानुभावहरू, सामान्य साधारण महानुभावहरू जो चाहिँ बिहान सबेरै उठेर अब आफ्नो अफिस जानुहुन्छ र बेलुका फर्केर सामान्य घरको सामान्य काम गरेर अब बिछौनामा उहाँ सुत्नुहुन्छ भने, बिछौनामा पल्टिनुहुन्छ भने यस्ता महानुभावहरूले चाहिँ भर्सक चाहिँ ननभेज आइटम नखाएकै जाति हो। किन यस्तो खाइयो भने हामीलाई विभिन्न रोगको शिकार हुन्छ। सर्वप्रथम शरीरमा फ्याट गेन हुन्छ र फ्याट गेन भइसके पछाडि प्रेसर हुन्छ। प्रेसर भएपछि त के के रोग आउँछ आउँछ तपाईँलाई थाहा नै हुँदैन। यसर्थ म सबैलाई एकमुष्ट अनुरोध गर्दछु कि तपाईँ कुन क्षेत्रको महानुभाव हो, तपाईँको विधा के हो, तपाईँको दैनिक काम अलिकति शारीरिक रूपमा धेरै अलिकति बल पर्छ भने अथवा तपाईँ शारीरिक काममा तपाईँ आफूलाई तल्लीन गर्नुहुन्छ भने दैनिक रूपमा तपाईँले ननभेज आइटम चाहिने मात्रामा खाए तपाईँलाई खासै त्यस्तो आपत्ति पर्दैन, त्यसले सकारात्मक प्रभावै पार्छ शरीरमा। तर जो चाहिँ तपाईँ चाहिँ अलिकति तपाईँको काम शारीरिक काम होइन, तपाईँ अलिकति बढी चाहिँ तपाईँको अलिकति अफिसियल कामहरू गर्नुहुन्छ, अलिकति बढी दिमाग चलाउने कामहरूमा चाहिँ तपाईँ अगाडि हुनुहुन्छ भने त्यो काममा दिमाग चलाउने काममा चाहिँ तपाईँ बढी बढी सक्रिय हुनुहुन्छ भने तपाईँले चाहिँ ननभेज आइटम नखाएकै राम्रो। त्योभन्दा तपाईँले फलफुलहरू भयो, सागसब्जी भयो, यस्तो खाएको राम्रो। यसर्थ अब माछा किन खाने त, अरू किन नखाने र माछा किन खाने भन्ने कुरा हुन्छ।
खानै परे सामान्य अब तपाईँको कार्यालयमा काम गर्ने मान्छे, अफिसमा काम गर्ने मान्छे, जसको चाहिँ शारीरिक जो जो चाहिँ शारीरिक रूपमा व्यस्त हुनु हुँदैन, सामान्य घरको काम, अफिसको जाने, अफिसबाट गाडीमा आउने, अनि सामान्य घरमा सामान्य काम गर्ने, नानीहरूसँग खेल्ने, सामान्य यस्तो यस्तो काममा व्यस्त हुने महानुभावहरूले चाहिँ ननभेज खानै पऱ्यो भने माछालाई पहिलो प्राथमिकतामा राख्नु होला। किन माछालाई भने माछामा कम फ्याट छ र सबैभन्दा राम्रो कुरा के, प्रोटिन ज्यादा छ। फ्याट कम, प्रोटिन ज्यादा यसमा छ। र अर्को के छ, फोस्फोरस र क्याल्सियमको पनि धनी छ माछा। र मिनरल्स आइटम जस्तै मिनरल्स पनि त्यहाँबाट पाइन्छ, जस्तै तपाईँको जिङ्क भयो, आयोडिन भयो, म्याग्नेजियम भयो, पोटासियम भयो, यो पनि स्रोत हो माछा, यसको पनि माछा स्रोत हो। र त्यो मात्रै होइन, माछाले तपाईँलाई हार्टको, मुटुको रोगबाट पनि तपाईँलाई बचाउँछ। जुन तपाईँले अरू ननभेज आइटम खाँदा जति असर गर्छ त्यति असर माछामा गर्दैन, माछाले गर्दैन, तपाईँको मुटु रोगलाई पनि त्यति साह्रो घात दिँदैन। र अर्को स्ट्रोक भन्छ नि, मस्तिष्कघात, यो पनि माछा सेवनबाट कम हुन्छ। अरूमा जति हुन्छ माछामा त्यति मात्रामा छैन। यसर्थ ननभेज आइटम खानै परे माछालाई पहिलो स्थानमा राखौँ, पहिलो प्राथमिकतामा राखौँ, अरू सबैभन्दा माछालाई रोजौँ। र त्यो मात्रै होइन, र मैले अघि तपाईँलाई भने अरू कुराहरू खानेकुरामा पनि क्वान्टिटी भन्दा क्वालिटीलाई चाहिँ पहिलो प्राथमिकता राखौँ। Quality over quantity, quantity over quality होइन। हामीले क्वालिटीलाई पहिलो प्राथमिकता, गुणस्तरलाई हामीले पहिलो प्राथमिकता, सङ्ख्यामा होइन, हामी गुणस्तरमा चाहिँ हामी केन्द्रित हौँ, केन्द्रीकृत हौँ, आफूलाई केन्द्रित बनाउँ। थोरै खाउँ तर राम्रो खाउँ, थोरै खाउँ राम्रो खाउँ, थोरै खाउँ गुलियो खाउँ होइन, थोरै खाउँ राम्रो खाउँ। खाँदै नखाउँ केही आपत्ति छैन कहिलेकाहीँ, तर धेरै खायो भने असर धेरै गर्छ। नखाँदा जति असर गर्छ, धेरै खाँदा त्यसको दुई गुणा असर गर्छ, नकारात्मक असर। यसर्थ अब हाम्रो त यो भनाइ पनि छ नि, अब अहिले हाम्रो यो धार्मिक एउटा नियम पनि छ, हप्तामा एकचोटि व्रत बस्दा बस्नुपर्छ भन्ने हाम्रो यो धर्ममा पनि लेखेको कुरा छ। अब तपाईँको गणेशको व्रत बस्ने कि तपाईँ शिवजीको व्रत बस्ने कि कसको व्रत बस्ने, हप्तामा एक दिन त्यसरी पनि बस्न सकिन्छ। र हप्तामा एक दिन व्रत बस्दाखेरि स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। हप्तामा एक दिन तपाईँले पेटलाई खाली राख्नुभयो भने यसले धेरै राम्रो बडीलाई इम्प्याक्ट पार्छ, बडीलाई त्यस्तो क्रियाशील गर्छ, बडीलाई त्यस्तो नतिजा दिन्छ, त्यस्तो खालके भाव आउँछ शरीरमा, मस्तिष्कमा। आफू कस्तो रीति परिवर्तन हुँदैछ, मेरो शरीर कस्तो कता कुन दिशातिर जाँदैछ भनेर तपाईँले खानपिनको तपाईँको दैनिकीले तपाईँलाई त्यसको निरूपण गर्छ। यसर्थ राम्रो कुराहरू चाहिँ पेटमा हामीले हाल्यौँ भने त्यही अनुसारको रियाक्ट पेटमा हुन्छ र त्यही अनुसारको रियाक्ट चाहिँ अब बडीमा हुन्छ र तपाईँ स्वस्थ हुनु भने मस्तिष्क पनि त्यही अनुसारले तपाईँको चलायमान हुन्छ। यसर्थ खानेको सन्दर्भमा मैले तपाईँलाई अहिले पनि अवगत गराउँदैछु, बरु खाँदै नखानुहोस् हप्तामा एक दिन। धेर खानुभन्दा नखानु राम्रो। धेर खाएर जति असर गर्छ नि, नखाँदा जति असर गर्छ, धेर खाँदा त्यसको दुई गुणा असर गर्छ। यसर्थ मैले तपाईँलाई अहिले पनि अघि पनि अवगत गराएँ, माछा फ्याट कम, प्रोटिन ज्यादा, भिटामिन डी र B2 को पनि धनी, calcium, phosphorus, source of mineral जस्तै जिङ्क, आयोडिन, म्याग्नेजियम, पोटासियमको पनि स्रोत माछा। त्यति मात्रै होइन, मुटुको रोग पनि अरू ननभेज खाँदा जुन असर गर्छ त्यति असर माछाले गर्दैन। र स्ट्रोक भनेको मस्तिष्कघात, मस्तिष्कघातमा पनि अरू ननभेज आइटम खाँदा जति तपाईँलाई असर गर्छ त्यति असर माछाबाट हुँदैन। यसर्थ मैले तपाईँलाई भन्छु, choose fish over all non veg, All non-veg, choose only fish. Exception भन्ने कुरा छ, अपवाद भन्ने कुरा छ। तपाईँ यदि शारीरिक काममा तल्लीन हुनुहुन्छ, दिनहुँ तपाईँको काम शारीरिक काम छ भने तपाईँको शरीर थाक्छ, पसिना धेरै शरीरबाट निक्लिन्छ भने obviously you can choose other non-veg item also once in a while, once in a week, twice in a week, sometime थोरै मात्रामा त्यो गर्न सकिन्छ। तर if you are engaged in official work in a daily basis every single day, then you must choose first vegetables over all non-veg. If you can't do it, if you are very hungry of non-veg, then you must keep fish as a first option, as a first choice, one and only choice, you must make fish. If you are engaged in office work, if you are not doing physical work every single day. So, as I told before, if you are engaged in physical work, if your work is physical, like carrying heavy loads or doing some agricultural work, or you are engaged in some physical work, then you have right to choose other non-veg apart from fish. Fish is the best, but if you want to change, then you have right to go in other non-veg items. But for the people who do less physical work, for them you have one and only option, one and only option, fish. You don't have other right to choose if you want to be healthy ever. If you don't want, then you have everything you want. Okay? अलिकति मर्की पनि निको हुने सङ्घारमा त, तर निको भइसकेको छैन। ल गाइजहरू, यस्तै छ है। मैले आज तपाईँलाई मेन आजको विषय भनेको यो माछा सेवन हाम्रो लागि कति फाइदा छ भनेर र भर्सक मैले तपाईँलाई अघि पनि अवगत गराएँ। सबैभन्दा पहिलो भनेको माछा मासु नखाँदा राम्रो, तर खानै परे माछा, मासुभन्दा माछा उत्तम। अब त्यही कुरा पटक पटक दोहोऱ्याउनु फेरि त्यति राम्रो सुनिँदैन। मिठो कुरा, राम्रो कुरालाई धेरैचोटि भनौँ भने फेरि त्यो नराम्रो सुनिन्छ भन्छ नि, त्यस्तै तपाईँ शारीरिक काममा तल्लीन हुनुहुन्छ दिनहुँ, दिनहुँ जसो तपाईँको काम भनेको शारीरिक काम हो, भारी उठाउने, कुद्ने अथवा खन्ने अथवा भारी बोक्ने, यस्ता काममा तपाईँहरू तल्लीन हुनुहुन्छ भने दिनहुँ तपाईँले माछाको ठाउँमा अरू आइटम पनि खान सक्नुहुन्छ, माछाको विकल्प खोज्न सक्नुहुन्छ तपाईँले। तर तपाईँ अरू काममा सरेको हुन्न, तपाईँ सामान्य जाने आउने, अफिस जाने, गाडीमा जाने आउने, अथवा बाइकमा जाने आउने, अथवा रिक्सामा जाने, अथवा सिटीमा जाने आउने जाने, अनि टक्क बेलुका आउने, हल्का यसो हल्का नानीहरूसँग खेल्ने अनि सुत्ने भन्नुहुन्छ भने तपाईँहरू कृपया भेजिटेबल मात्रै चुज गर्नुहोस् आफ्नो भान्सामा। होइन, कहिलेकाहीँ माछा, कहिलेकाहीँ ननभेज खानु मन लाग्यो भने माछालाई पहिलो स्थानमा राख्नु होला। यति गर्नु सक्नुभयो भने तपाईँको एटलिस्ट तपाईँ 70 वर्षसम्म बाँच्नुहुन्छ भने तपाईँ 75 वर्षसम्म बाँच्न सक्नुहुन्छ, 5 वर्ष आयु तपाईँको बढ्छ। यो कुरा लेखेर राख्नुहोस्। अब यो यति चुनौती छ, अब यो अहिले यति चुनौती छ नि, यो आफ्नो आफ्नो स्वास्थ्य कसरी, स्वास्थ्य हिसाबले चाहिँ कसरी मजबुत हुने, तन्दुरुस्त हुने, कसरी निरोगी हुने भन्ने कुरा चाहिँ एकदम जटिल कुरा हो, एकदम भारी कुरा हो। यसलाई पुर्याउनु धेरै गाह्रो छ, धेरै चुनौती छ हामीसँग। हामीले खाने हरेक कुरामा यो नाफा कमाउने यो अभियानमा लागेका छ दुनियाँ। दुनियाँ नै अहिले तपाईँको प्रफिट मोटिभ छ। यो अलिक सेवा मोटिभ केही पनि छैन, अलिकति सर्भिस मोटिभ केही पनि छैन, खालि प्रफिट मोटिभ छ। हरेक क्षेत्र प्रफिट मोटिभ छ। यो प्रफिटले नाफा कमाउने यो कुराले मानिसहरूलाई चाहिँ रोगको शिकार बनाउँछ। दिनौँ जसो मान्छेहरू रोगी रोगी भइरहेका छन्। कमसेकम अहिले वातावरण पनि पहिलेको जस्तो छैन, यो कलियुगमा पहिलेको जस्तो छैन। हावा नै तपाईँको पहिलेको जस्तो हावामा त्यो जुन त्यो एउटा मजा थियो हावा लिँदाखेरि, त्यही हावा त्यही त प्रकृतिमा त त्यो अहिले मिठास आएको छैन। प्राकृतिक हिसाबले त हामीले त्यसलाई पाउनु सकेको छैनौँ भने जुन यो मानव निर्मितमा त तपाईँको खानेकुराहरू भयो, यस्तो मान्छेले बनाएको चिजहरूमा त सबै विषादीयुक्त छ। विषादी रहित भनेको त आफैले बनाएर खुवाउनु गर्नु भने मात्रै हो, न त त्यो पनि अब जमिन महँगो छ, अब कहाँनिर बनाउने के गर्ने गाह्रो छ। यसर्थ मेरो एकदम तपाईँहरूलाई निमन्त्रणा छ, एकदम अनुरोध छ, एकदम विनम्र विनय छ, कृपया खानेकुरामा ध्यान दिनुहोस्। धेरै खाएर म निरोगी हुन्छु, स्वस्थ हुन्छु भन्ने भ्रमबाट आफूलाई माथि निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। बरु थोरै खानुहोस्, क्वालिटी खानुहोस्, गुणस्तर चिज खानुहोस्। अलिकति आफूलाई स्वास्थ्य बनाउने फलफुल अथवा सागसब्जीतिर केन्द्रीकृत गर्नुहोस् भान्सामा। होइन भने तपाईँले फेरि जति कमाउनु भयो, लोभ गरेर कमाउनु भयो, तर तपाईँले खानपिनमा ध्यान नदिएर, तपाईँले राम्रो खानपिन चुज गर्नु नसकेर, त्यो चुज गर्नु तपाईँ वञ्चित भएर, त त्यो असफल भएर तपाईँले कमाएको पैसाहरू सबै तपाईँले फेरि आफ्नो स्वास्थ्यमा, स्वास्थ्य उपचारको निम्ति खर्चिनु पर्ने हुन्छ। यसर्थ पैसा कमाउनु भयो, दुःख गरेर मिहिनेत गरेर कमाउनु भयो, त्यो दुःख मिहिनेत गरेको पैसा चाहिँ पछि 60 साल, 60 साल नाघिसके पछाडि अब बसेर खानुको लागि त्यो पैसा खर्च गर्नुहुन्छ भने कृपया अहिलेदेखि नै आफूलाई स्वास्थ्य बनाउने गृह कार्यमा लाग्नुहोला। कसरी बनाउने, के खाने, कसो गर्ने, कति सुत्ने, के गर्ने, के खाने, पानी कति खाने, कुन खाना खाने, के माछा मासु खाने कि नखाने, हरेक कुरा तपाईँले कस्तो अवस्थामा माछा मासु खाने, मैले तपाईँलाई अघि नै अवगत गराएँ नि, हरेक कुरा बुझेर तपाईँहरू ठिक छ। आज तपाईँले धेरै भारी काम गर्नुभयो भने अभियसली तपाईँले एउटा कुनै ननभेज आइटम खानु सक्नुहुन्छ थोरै मात्रामा। तपाईँको बडीलाई अलिकति प्रोटिनको आवश्यक पर्छ, शरीरमा धेरै अब प्रोटिन लुज भयो भने गेन गर्नु पऱ्यो, हो यस्तो बेलामा तपाईँले खानु सक्नुहुन्छ। तर सामान्य अवस्थामा काम केही छैन, शारीरिक रूपमा पसिना शरीरबाट निक्लेको छैन भने भरसक सागसब्जी तपाईँको बेस्ट हो। होइन भने जति कमाउनु भयो लोभ गरेर पछाडि डक्टरलाई सेवा गर्नुको बाहेक अरू हामीले केही पनि गर्न सक्दैनौँ। डक्टरले सेवा गर्नुहुन्छ र उहाँलाई मेवा दिनु बाहेक हामीले केही पनि गर्न सकिँदैन। डक्टरलाई मेवा दिने कि तपाईँले यत्रो जवानीमा धेरै काम गर्नु, अब बुढेसकालमा आएर आरामले बसेर खाने भनेर त्यतातिर आफूलाई तल्लीन बनाउने हो। यदि त्यतातिर तल्लीन बनाउने त्यो तपाईँको अप्सन हो भने, त्यो तपाईँको रोजाइ हो भने तपाईँले अहिलेदेखि नै खानपिनमा तपाईँहरूले स्वास्थ्य के कस्तो खानेकुरा खानुपर्छ त्यो चुज गर्नुपर्छ। होइन म ठिकै छ, जस्तो सुकै छ भइहाल्छ भन्यो भने तपाईँले भोलि फेरि सबै कुरा सबै पैसा चाहिँ डक्टरकोमा जाँदैमा, डक्टर भिजिट गर्दैमा तपाईँको त्यो पैसा नसकिएला भन्न सकिन्न। यसर्थ कृपया विचार गर्नुहोला, आफूलाई स्वस्थ बनाउनुहोला, कम खानुहोला, राम्रो खानुहोला, क्वान्टिटीमा भन्दा क्वालिटीमा जोड दिनुहोला, सङ्ख्यामा भन्दा गुणस्तरमा जोड दिनुहोला। यति भन्दै म मेरो दुई शब्द त नभनौँ, धेरै नै भयो, 18 मिनट हुन आँट्यो, यतिमै टुङ्ग्याउँछु। तपाईँहरूको जीवन स्वास्थ्यमय होस्, त्यसको लागि तपाईँहरूलाई चाहिने गृह कार्य गर्नको निम्ति कुनै कन्जुसाइ नगर्नुहोला, मेरो हार्दिक निवेदन अनुरोध। यति भन्दै म आजलाई बिदा हुन्छु। धन्यवाद।